देशका संवैधानिक निकायहरू ठूला दलहरूप्रति वफादार ब्युरोक्रेट क्याडरहरू भर्ती गर्ने थलो हो। कम्तीमा 2 वर्ष कुलिङ पिरियड राखौँ भन्दा नेकपा एमाले मात्रै राख्नु पर्दैन भन्नुको कारण चाहिँ के रहेछ?
प्रधानमन्त्रीजी सुखा क्षेत्र गर्नु जानुभएको छ, तर उहाँ त पुलको उद्घाटन गर्न जानुभएको छ, नगरपालिका भवनको उद्घाटन गर्न जानुभएको छ।
सरकार भन्छ भ्रष्टाचारीको अनुहार हेर्दैन, सुशासनमा प्रतिबद्ध छौँ। तर म प्रश्न गर्छु, भिजिट भिसा प्रकरणमा कास्की लिची बगैँचा काण्डमा मुछिएका मन्त्रीहरू किन अझै पदमा छन्? मान्छे बेचबिखनमा मुछिएकाहरू किन सम्मान सहित स्वागत गरिन्छ? यो मौनता, शर्म, लाज पनि हराएको शासन हो कि भ्रष्टाचारको सुरक्षित शासन हो? म प्रश्न गर्न चाहन्छु।
अनि वाङ्ग दुईटा पिलर उठिया छ, एउटा फग्ल्याँटो हाल्या छ, बाँकी यतापट्टि बनाएको छैन। 10 चोटि भनिसक्यो, कान खुल्दैन। दुई तिहाई भनेर मात्रै भएन, कागजको रिपोर्ट मात्रै दिएर भएन, काम हुनु पर्यो। म माग गर्न चाहन्छु एउटा।
ट्याक्सी व्यवसायीहरूले नम्बर प्लेट लिँदा करिब 7 देखि 8 लाखसम्म तिर्नुपर्ने भन्ने गुनासो धेरै आएको छ। यो सिन्डिकेट हो कि व्यवसायी ठगिएका छन्? तुरुन्तै छानबिन होस्।
यो देश कृषि प्रधान हुँदै हुँदै कृषि प्रधान देश भयो। कृषि प्रधान देश भएको कारणले व्यवस्थापकीय कमजोरीले हामी जलस्रोतको धनीको देशमा आज सुखाको चपेटमा छौँ। किन सुखाको चपेटमा छौँ? त्यही मधेसमा चन्द्र नहर छ सप्तरीमा, तर पानी छैन, नहर छ। रौतहटमा बारामा बम नहर छ, तर पानी छैन। सर्लाहीमा मनुस्मारा सिँचाइ, बागमती सिँचाइ रौतहट र सर्लाहीको लागि छ, तर त्यहाँ पानी छैन। यो व्यवस्थापकीय कमजोरी हो, किनकि कुर्सीको लागि यत्रो हानथाप। आज जनतालाई भ्रमित गर्ने कि प्रधानमन्त्रीजी सुखा क्षेत्र गर्नु जानुभएको छ, तर उहाँ त पुलको उद्घाटन गर्न जानुभएको छ, नगरपालिका भवनको उद्घाटन गर्न जानुभएको छ। जनतालाई राहत चाहिएको छ, हेलिकप्टर चाहिएको छैन। जनतालाई पानी चाहिएको छ, खाने पानी चाहिएको छ, सिँचाइको पानी चाहिएको छ। यो व्यवस्थापकीय कमजोरी हो। हामीलाई प्रकृतिले दिए पनि हामी राजनीतिकले, सरकारले त्यसलाई यस्तो बिगारिदिएछ कि त्यसमा त्यो आयोजना मार्फत कति कर्मचारी कति मन्त्रीको घर बन्यो, तर जनताको उठीबास लाग्यो।
सामान्य सभामुख महोदय, लोकतन्त्रको महत्त्वपूर्ण जवाबदेहिता हो, तर यो सरकार आजसम्म गम्भीर खालको प्रश्न उठेको विषयहरूमा आफ्नै काण्डै काण्डले देखिएका मन्त्रीहरूको न जवाब मागेका छन्, न तपाईँलाई चाहिँ मन्त्रीबाट फिर्ता बोलाएका छन्, न कारवाही गरेका छन्, न निलम्बन गरेका छन्। अझ भन्नुपर्दा संरक्षण आफै गरिरहेका छन्। विभिन्न अडियो काण्डहरू हामीले देखिसकेका छौँ। अझ लोकतन्त्रको अर्को उपहासको सभामुख महोदय, संसारभरिको संसदीय प्रथा भनेको मूल्य र मान्यतामा होस्, संसदको एकाउन्टेबिलिटीसँग जोडिएको हुन्छ सार्वजनिक लेखा समिति। सार्वजनिक लेखा समितिका आज चाहिँ सत्ता पक्षको नेतृत्व गरिरहेका छन् र विभिन्न काण्डहरूले देखिएका सार्वजनिक लेखा समितिमा मानव एउटा उदाहरणको निम्ति जगदुल्ला हाइड्रो पावरलाई संरक्षण गरेर उल्टै उसलाई बाटो खोलिदिएका छन् सभामुख महोदय। तसर्थ यस्ता विषयहरूमा सार्वजनिक लेखा समिति सरकारको नेतृत्व गरेको सरकारको छायाको रूपमा काम गरिरहेको सभामुख महोदय, तसर्थ त्यसको नेतृत्वको बारेमा प्रश्न उठ्दा गर्दा पनि आजसम्म माग प्रशस्त गरेका छैनन्।
सरकार भन्छ भ्रष्टाचारीको अनुहार हेर्दैन, सुशासनमा प्रतिबद्ध छौँ। तर म प्रश्न गर्छु, भिजिट भिसा प्रकरणमा कास्की लिची बगैँचा काण्डमा मुछिएका मन्त्रीहरू किन अझै पदमा छन्? मान्छे बेचबिखनमा मुछिएकाहरू किन सम्मान सहित स्वागत गरिन्छ? यो मौनता, शर्म, लाज पनि हराएको शासन हो कि भ्रष्टाचारको सुरक्षित शासन हो? म प्रश्न गर्न चाहन्छु। मधेस अहिले भीषण सुखामा छ, किसान आकाश हेरेर पानीको पर्खाइमा छन्, तर सीमाबाट मल तस्करी भइरहेको छ। किसान मल लिन जाँदा प्रहरी प्रशासनबाट लुटिरहेको छन्। किसान भने मल र सिँचाइ नपाएर बेहाल छन्। खानेपानीको हालत झनै खराब छ। धारा सुकिसक्यो, ट्याङ्कर आउँदैन, जनता बाल्टिन बोकेर लाइनमा छन्, तर सरकार मौन छन्, उदासीन छन्, संवेदनहीन छन्। त्यसैले म संसद मार्फत सरकारसँग माग गर्दछु, सीमामा तस्करी नियन्त्रण गर्नुहोस्, किसानलाई मल पानी दिनुहोस्, पिउने पानीको सङ्कट तत्काल समाधान गर्नुहोस्, जनता खेत पेट र प्यासको कुरा गरिनुपर्छ, पावर र पोस्ट र झन्डाको होइन। धन्यवाद।
मन्त्रीहरू के काम गर्नुहुन्छ, उहाँहरूको संयन्त्रले के काम गर्छ? 4 वर्ष अगाडि ठेक्का लाग्यो चेहेरेको पुल काभ्रे र सिन्धुपाल्चोकका कतिपय भागहरू जोड्ने 14 करोडमा, अनि वाङ्ग दुईटा पिलर उठिया छ, एउटा फग्ल्याँटो हाल्या छ, बाँकी यतापट्टि बनाएको छैन। 10 चोटि भनिसक्यो, कान खुल्दैन। दुई तिहाई भनेर मात्रै भएन, कागजको रिपोर्ट मात्रै दिएर भएन, काम हुनु पर्यो। म माग गर्न चाहन्छु एउटा।
दोस्रो त्यस्तै छ, त्यो चाखोलाको पुल 50 किलोको पुल पोहोर पैसा राखेको छ, अनि काम चाहिँ केही पनि गरेको छैन, के रिपोर्ट आउँछ? यस खालका विकास प्रक्रियाहरूबाट नक्कली रिपोर्ट बनाउने कामबाट मन्त्रीहरू मुक्त बनुन्। म सभामुख मार्फत यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नेपाली समाज, संस्कृति, परम्परा, इतिहासको प्रतिनिधित्व गर्ने नेपाली गीत, सङ्गीत र दृश्यहरू नेपालका पाठशाला हुन्। यसका स्रष्टाहरू सम्माननीय र आदरणीय छन्। यस क्षेत्रमा छाडा गीत र दृश्यहरूले प्रवेशले समाज र संस्कृतिलाई कुरूप बनाउँदछ। तसर्थ अधिकारको नाममा नेपाली समाज र संस्कृतिलाई विकृत गर्ने कसैलाई अधिकार छैन। सभामुख महोदय, यसमा चाहिँ निगामनको आवश्यकता पर्दछ। सभामुख महोदय, अर्कोतिर नेपाल काठमाडौँ उपत्यकामा ट्याक्सी व्यवसायी र साथै स्वरोजगारी गर्ने लगभग 13,000 छन्। मोटरसाइकल र स्कुटी मार्फत रोजगारी गर्ने 2 लाख छन्। ट्याक्सी व्यवसायीहरूले नम्बर प्लेट लिँदा करिब 7 देखि 8 लाखसम्म तिर्नुपर्ने भन्ने गुनासो धेरै आएको छ। यो सिन्डिकेट हो कि व्यवसायी ठगिएका छन्? तुरुन्तै छानबिन होस्। सभामुख महोदय, सरकारको सुशासन र पारदर्शिता जनताले महसुस गर्नुपर्दछ। संसदको मौनताले पक्कै पनि यसलाई सहयोग गर्दैन। धन्यवाद।
यस देशमा न्याय, कानुन, जवाबदेहिता र मानवीय संवेदना के मरेरै गएको छ त? भिजिट भिजाको आवरणमा भइरहेको सङ्गठित भ्रष्टाचार र मानव तस्करीको विषय यति लामो समयसम्म संसद र सडक दुवैमा उठ्दा पनि सरकार उदासीन छ। मुद्दाको गम्भीर्यतालाई नजरअन्दाज गर्दै यसलाई डिसमिस गर्नकै लागि एउटा टालटुले अध्ययन समिति बनाएर झारा टार्न खोजिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुटिल कदमलाई पूर्णतः अस्वीकार गर्दै उच्चस्तरीय न्यायिक आयोग वा संसदीय समिति नै माग गरेको छ। यो अन्तर्राष्ट्रिय अपराधमा अब राष्ट्रसङ्घ मात्रै होइन, मित्र राष्ट्रहरूको पनि चासो बढेको छ। छिमेकी भारतकै मिडियामा पनि हालै यो विषयले प्रवेश पाएको छ। एउटा भिडियोमा नेपाल सरकारकै संलग्नता नभई यस्ता गतिविधि निरन्तर चल्न नसक्ने तथ्य उल्लेख छ। भ्रष्टाचार र कुशासनमा कीर्तिमान नै कायम गरेको यो सरकारले मानव तस्करी जस्तो जघन्य कुकृत्यलाई मौलिन दिएको कलङ्क पनि बोक्दैछ। सम्माननीय सभामुख महोदय, यो देशका संवैधानिक निकायहरू ठुला दलहरूप्रति वफादार ब्युरोक्रेट क्याडरहरू भर्ती गर्ने थलो हो। कम्तीमा 2 वर्ष कुलिङ पिरियड राखौँ भन्दा नेकपा एमाले मात्रै राख्नु पर्दैन भन्नुको कारण चाहिँ के रहेछ? सुन्दैछौँ अहिले केही आसेपासेहरूलाई निजामती सेवा छोड्न साथ राज्यका अङ्गहरूमा नियुक्ति गरेर शक्ति सन्तुलन बिगार्न कुलिङ पिरियड नराख्ने भनिएको छ। यसमा होस पुर्याइयोस्, जनताले नजिकबाट हेरिरहेका छन्। अन्तिममा जुम्लाका स्याउ व्यवसायी किसानहरूका स्याउ बगान र क्षेत्रफल तथा स्याउका रुखहरूको गणना आधारमा गरिएको बिमाको क्षतिपूर्ति रकम हालसम्म पनि पाएका छैनन्। यसकारण जुम्लाका किसान आन्दोलन रद्द भएको 1 महिना भइसक्यो। यसरी इन्सुरेन्स गरेर क्षतिपूर्ति दिने बेलामा इन्सुरेन्स कम्पनीले व्यवस्था गरेर ढिलाइ गर्न पाइँदैन। इन्सुरेन्स गर्ने बेलामा ग्राहक बढाउन राम्रोसँग जाँच पडताल नगरी जथाभावी इन्सुरेन्स गर्ने, दाबी गरेको रकम भुक्तानी गर्ने बेला आलटाल गर्ने काम बन्द होस् र तुरुन्तै भुक्तानीको व्यवस्था गरियोस्। यो सार्वभौम संसदमा सरकारले जनताका आवाज व्यवस्था गर्दै माग संशोधन नगर्दासम्म हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
मान्य सदस्य धवल शमशेर जबरा 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। के हो?
धन्यवाद सभामुख महोदय। 2 मिनटलाई 4 मिनट गर्नको लागि विनम्र अनुरोधका साथ म केही कुराहरू राख्न चाहन्छु। सभामुख महोदय, एकचोटि फेरि म यो गरिमामय सदन र सदन मार्फत नेपाली जनमानसलाई चैत्र 15 गते तिनकुनेमा घटेको दुःखद घटनाबारे जागरुक गराउन चाहन्छु। हामीले संविधानमा दिएको अधिकार हात हतियार रहित शान्तिपूर्ण विरोध गर्ने क्रममा राज्यको तर्फबाट अत्याधिक र अनावश्यक बल प्रयोग भयो। यहाँसम्म कि मञ्चमा राष्ट्रगान बजिरहेको बेला आँसु ग्यास प्रहार भएको छ। आन्दोलनकारीलाई तितर-बितर गर्ने न्युमा प्रहरीबाट सयौँ राउन्ड आँसु ग्यास, रबर बुलेट र लाइभ बुलेट फायर भयो, जसले एकजना आन्दोलनकारीको मृत्यु भयो र 25 जनालाई गोली लागेर घाइते भएछन्। यो प्रहरीको अनावश्यक बल प्रयोगले आन्दोलनकारी उत्तेजित भएर तोडफोड र आगजनीको घटनाहरू भए।
घटनाक्रममा हामी केही साथीहरू आफ्नो जीवन बचाउनको लागि, ज्यान बचाउनको लागि एउटा गलीको सटरमा त्यहाँ आश्रय लिए थियौँ र साँझ अस्पतालमा घाइतेहरूको उपचार गर्ने क्रममा हामीलाई प्रहरीले गिरफ्तार गरेर प्रहरी परिसर काठमाडौँको जिल्लामा राखेर झुटा मुद्दा लगाइयो। हामी र हामीले बोकेको विचारधारालाई निरुत्साहित गर्ने उद्देश्यले देशद्रोह र सङ्गठित अपराधसहित 4वटा झुटा मुद्दा लगाइया छ। महोदय, मलाई विश्वास छ कि यो मुलुकको गरिमामय न्यायालयले दुधको दुध र पानीको पानी गरी निष्पक्ष न्याय दिइन्छ भनेर मलाई विश्वास छ। सभामुख महोदय, यो गरिमय सदनसित मेरो माग छ कि चैत्र 15 गतेको घटनाको यो संसदीय छानबिन समिति हो, जहाँ एकजनाको मृत्यु भएछ र 25 जनालाई गोली लागेछ र एकजना पत्रकार जलेर मृत्यु भएको छ। यस्तो गम्भीर घटनाको पनि हामी छानबिन गर्दैनौँ भने के को छानबिन गर्ने? र दोषीलाई कारबाही होस् र निर्दोषलाई रिहा होस् भन्ने मेरो माग छ। र अहिले अर्को कुरो,
माननीय सदस्य, यहाँको समय सकिएको छ, अन्त्य गर्नुहोस्।
तराईमा पानीको हाहाकार भइरहेछ र